रविले आँट गर्न खोजिरहेको तर प्रधानमन्त्रीबाट रोक्न खोजेको जस्तो देखिन्छ।
होइन, प्रधानमन्त्री भनेको के सुन्नु, प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टन हो। प्रधानमन्त्रीले नचाहिँदा केही पनि हुँदैन।
हो, आर्जु देउवा राणा मुछिएको भनेर सञ्चार माध्यममा प्रशस्त समाचारहरू आइसकेका छन्। त्यो विषयमा सिआइबीको टोली त्यहाँ बुझ्नको लागि गइसकेको छ। 2 हप्ताभन्दा बढी, झन्डै 3 हप्ता भइसकेको छ, तर अनुसन्धान प्रतिवेदन आएको छैन। नेपाल बाल सङ्गठन बाल मन्दिर नक्सालको जग्गामा चाहिँ अब जग्गा हडपेर खानेहरू भनेर नेपाली काङ्ग्रेस 2046 सालको जनआन्दोलनको नेता मानिने गणेशमान सिंहकी छोरी, जो स्वर्गीय गणेशमान सिंहको छोरी रिता सिंह वैद्यहरू विरुद्ध सहित 22 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको पनि 2-3 हप्ता भयो, तर उनीहरू पनि पक्राउ परेको छैन भन्ने हिसाबले रवि लामिछानेज्यूले केही गर्न चाहेको, तर जसरी प्रधानमन्त्री प्रचण्ड चाहिँ काङ्ग्रेसको सहायतामा पनि प्रधानमन्त्री बनिसक्नु भएको हुनाले काङ्ग्रेसलाई धेरै नचिड्याउने भन्ने हिसाबले प्रधानमन्त्रीको हस्तक्षेपले रविको काम रोकिरहेका कारण, तर आज विरुद्ध पक्राउ पुर्जी जारी गर्न प्रधानमन्त्री रोकेको जस्तो देखिएको छ।
रिता सिंह आर्जु किन सुन्नु, किन हो नि आर्जु
हो भन्नाले रवि लामिछानेलाई यहाँ काम गर्न दिइरहेको छैन।
हो एकदमै के अरे आर्जु मुछेकी छिन्, आर्जु त प्रपर्टीकै जान्छ नि, उनको चाहिँ प्रपर्टीको। म अर्को कुरा हेर्नुहोस्, म भन्दैछु अर्को कुरा हेर्नुहोस्।
सम्पत्तिमा हेर्नु त उनको छोराको नाउँमा, जयवीर सिंह देउबाको नाममा। यति बेला हामीसँग संवादमा हुनुहुन्छ राजनीतिक विश्लेषक तथा परराष्ट्र मामलाका जानकार गोपाल प्रसाई। गोपालजी नमस्ते, यहाँलाई स्वागत छ।
ल नमस्ते।
अब जस्तो अब वर्तमान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार छ, यो विषयमा अहिले जसरी रासपा राष्ट्रिय स्वतन्त्र पार्टी पनि यो सरकारको महत्त्वपूर्ण साझेदार हो, होइन, महत्त्वपूर्ण घटक हो।
हो
अब उनले महत्त्वपूर्ण मन्त्रालयहरू पाइरहेको छ, तर जसरी युवा तथा खेलकुद मन्त्री जो विराज भक्त श्रेष्ठ हुनुहुन्छ, उहाँले चाहिँ अस्ति मात्र एक कार्यक्रममा यो सरकार पुरानै ढङ्गबाट चलिरहेछ, हामीले विभिन्न सम्झौताहरू गर्न बाध्य बनायो भने हामी जुनसुकै बेला पनि सरकारबाट फिर्ता आउन सक्छौँ, राजीनामा दिन सक्छौँ, हामीले राजीनामा पत्र नै खल्तीमा बोकेर हिँडेका छौँ, मिति मात्रै लेख्न बाँकी छ भनिराख्दाखेरि के हो रासपाको असन्तुष्टि किन बढिरहेको होला?
हेर्नुहोस्,
के लाग्छ? रासपा एक ढङ्गले जनताको काम गर्न भनेर अगाडि बढेको भनेर बाहिर चर्चा भइरहेछ, केही हुटुटी विकास गर्ने अथवा काम गर्ने हुटुटी भएको दल नै यसरी असन्तुष्ट हुनुको पछाडि के कारण हुनसक्छ?
यो हाम्रो देशको एउटा चाहिँ बडो राजनीतिक दुर्भाग्य हो। यहाँ सरकारमा पनि बस्ने अनि सरकारको पनि अब यो प्रधानमन्त्री प्रणाली भएको हुनाले प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने सबैको दायित्व हो। अब coalition partner, major coalition partner भएको हुनाले उसका पनि जनताका एजेन्डा, जनताका माग, जनताको मागलाई सम्बोधन गर्ने केही कुराहरू हुन्छन् सबै कोलिसन पार्टनरलाई। त्यसमा अब प्रधानमन्त्री संलग्न भएको दलले कपरेट गरेको बजेटमा पनि देखिएन, होइन। बजेट पनि ज्यादा चाहिँ माओवादीको एजेन्डालाई नै माओवादी मुखीकरण भयो भन्छु म। बजेट चाहिँ
होइन, एमालेको पनि असन्तुष्ट छ होइन?
धेरै सबैको छ, बजेट चाहिँ माओवादीकरण भयो। अब किन माओवादीकरण भयो? प्रधानमन्त्री, अर्थमन्त्री अनि विदेश मन्त्री सबै महत्त्वपूर्ण मन्त्रालय उनीको भएको हुनाले चाहिँ यसलाई चाहिँ के अरे माओवादीकरण भयो, त्यसले गर्दा असन्तुष्टि जाहेर भएको होला। यो सरकार चाहिँ
तर होइन, तर यसपालि त गाँजा खेतीलाई सबैले गाँजा खेती एक ढङ्गले चासोको रूपमा हेरेका थिए।
हेर्नुहोस्,
शिक्षामा बजेट बढिरहेछ, गाँजा खेतीलाई वैधानिक दिने काम यो सरकारले गरेको छ। 81देखि 91सम्म कृषिमा लगानी बढ्छ
अब होइन यी के अरे कागज मात्रै गरेर भएन।
भनेर घोषणा गरेको छ सरकारले।
सुन्नु, गाँजा खेती होइन, गाँजा खेती सुन्नुहोस्, गाँजा खेती होइन, गाँजा खेतीको कुरा गर्नुभयो, सुन्नुहोस्, गाँजा खेतीको कुरा त गर्नुभयो।
त्यो कतिपयले त राम्रो पनि भनिरहेका छन् नि, आलोचनाका लागि आलोचना गर्नेहरू पनि हुन सक्छन् नि गोपालज्यू।
अब गाँजा खेती गर्दाखेरीको लागि कति प्रतिउत्पादक हुन्छ त्यो भोलि चाहिँ त्यसको चाहिँ के अरे हाम्रो पश्चिम बङ्गाल, युपी, बिहार चाहिँ उत्तराखण्डमा त्यसको चाहिँ यहाँ गाँजा तस्करीबाट गयो भने भारतसँगको व्यापार चाहिँ सन्तुलन के हुन्छ, भारतसँगको चाहिँ वैदेशिक सम्बन्ध के हुन्छ, त्यस्तो कुरा हामीले विचार गरेका छौँ। भोलि ती चाइना त्यो गाँजा तस्करीबाट के जान्छ, त्यसले के असर गर्छ, युरोप अमेरिकाले चाहिँ नार्कोटिक सम्बन्धी चाहिँ उनीहरूको कानुन प्रावधानलाई चाहिँ विश्वव्यापी जो मान्यता छ संयुक्त राष्ट्रसङ्घको, त्यसलाई चाहिँ बर्खिलाप हुन्छ कि हुँदैन, उनीहरूको रवैया नेपाल के हुन्छ। पहिला यहाँ सरेज पनि बेच्न पाइन्थ्यो, पछि अमेरिकनहरूको प्रेसरमा रोकेको होइन र, होइन। यहाँ अहिले पनि तपाईँ पुराना पुराना दोकानमा उसमा झोसेतिर जानुभयो भने यहाँ सरेज पाइन्छ भनेर भित्तामा उसमा
ठिक छ, यो विषयमा अरू फरक बहस गरौँला। ठ्याक्कै रासपाको असन्तुष्टि किन बढ्या होला भनिदिनुहोस् त।
हेर्नु। अब रासोपालाई यसो
किनभने जस्तो म तपाईँलाई अलिकति स्मरण गराउँछु, कैलालीको टिकापुर जग्गा हिनामिना प्रकरणमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी धर्मपत्नी आर्जु देउवा राणा मुछिएको भनेर सञ्चार माध्यममा प्रशस्त समाचारहरू आइसकेका छन्। त्यो विषयमा सिआइबीको टोली त्यहाँ बुझ्नको लागि गइसकेको छ। 2 हप्ताभन्दा बढी, झन्डै 3 हप्ता भइसकेको छ, तर अनुसन्धानको प्रतिवेदन आएको छैन। नेपाल बाल सङ्गठन बाल मन्दिर नक्सालको जग्गामा चाहिँ अब जो जग्गा हडपेर खानेहरू भनेर नेपाली काङ्ग्रेस 2046 सालको जनआन्दोलनको नेता मानिने गणेशमान सिंहकी छोरी, जो स्वर्गीय गणेशमान सिंहको छोरी रिता सिंह वैद्यहरू विरुद्ध सहित 22 जना विरुद्ध पक्राउ पुलिस जारी भएको पनि 2-3 हप्ता भयो, तर उनीहरू पनि पक्राउ परेको छैन भन्ने हिसाबले रवि लामिछानेज्यूले केही गर्न चाहेको, तर जसरी प्रधानमन्त्री प्रचण्ड चाहिँ काङ्ग्रेसको सहायतामा पनि प्रधानमन्त्री बनिसक्नु भएको हुनाले काङ्ग्रेसलाई धेरै नचिड्याउने भन्ने हिसाबले प्रधानमन्त्रीको हस्तक्षेपले रविको काम रोकिरहेका कारण कतै राष्ट्रसभाको असन्तुष्टि बढेको त होइन गोपालज्यू?
रिता सिंह। होइन हेर्नु
यसमा कतिको शङ्का गर्ने आधार छ?
हेर्नु, शङ्का गर्ने ठाउँ पर्याप्त छ किन छैन भने छ भनेदेखि टिकापुर घटना के हो भने त सुन्नुहोस् है। जब एमाले र राप्रपाको, म भन्दैछु ठ्याक्कै हेर्नुहोस्, जब के अरे 51को मध्यावधि चुनाव भयो नि, त्यसपछि नेपाली कङ्ग्रेसको अल्पमतको सरकार शेरबहादुर देउवा प्रधानमन्त्री हुन्थ्यो।
टिकापुर कैलालीको जग्गा ठ्याक्कै प्रश्न पार्दैन, तपाईँलाई प्रश्न थाहा छ यो विषयमा। हो।
उहाँको सरकार गिरेपछि लोकेन्द्र बहादुर चन्दको नेतृत्वमा एमालेसँग मिलेर संयुक्त सरकार बन्यो। त्यतिखेर उहाँ राप्रपाको नेता हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द।
हो।
अनि उहाँ प्रधानमन्त्री भएपछि उहाँले पूर्व मन्त्री नयनबहादुर सुवारको, उहाँ पनि कैलाली त्यतैको मान्छे हो, उहाँ चाहिँ धेरै पटक नै गृहमन्त्री पनि हुनुभएको पञ्चायतकालमा एकदम। अनि उहाँको नेतृत्वमा एक उच्च स्तरीय आयोग बन्यो, त्यो टिकापुर बस्ती विकास कम्पनी के यस्तै भनेर, त्यसमा चाहिँ छुट्याइएको जग्गा हो। अब बस्ती परियोजना त्यो 53 साल 54 सालको कुरा है यो।
टिकापुर बस्ती परियोजना।
त्यतिखेर लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री हुँदा तत्कालीन।
हो, त्यति बेला तत्कालीन प्रधानमन्त्री।
अनि त्यो आयोगले राम्रोसँग काम सुरु गर्दा गर्दै आयोग बन्यो, आयोग बनेपछि काम गर्दा गर्दै अनि लोकेन्द्र बहादुर चन्दको सरकार गयो, सरकार गिर्यो।
हो हो
सरकार गिरेपछि त्योबाट त्यो नयनबहादुर सुवार पनि हटेपछि त्यो लथालिङ्ग भयो।
हो
त्यतिखेर शक्तिलाई दुरुपयोग गरेर पावर उ गरेर आर्जु राणाले 50,000 रुपियाँ जग्गामा दरमा त्यो जग्गा किनिन्।
हो। ए 3 कट्ठा जग्गा किनिन् होइन?
अनि त्यो जग्गा चाहिँ अन्त चाहिँ त्यहाँ चाहिँ कट्ठाको चाहिँ अत्यन्त महँगो जग्गा होइन, अनि 5-7 लाख रुपियाँ कट्ठा नपाइने, उनले 50,000कोमा कसरी किनिन्?
ए अँ हो हो।
यो चाहिँ उद्वेग लाग्दो हो।
ए 50 जग्गा पाउने थिएन होइन गोपालज्यू?
जग्गा थिएन, त्यो त एकदम हाइवेको छेउमा अलिकति तल हाइवेबाट धनगढी जाने टिकापुरको ऊ हो नि, त्यो अत्यन्त महँगो जग्गा।
हो।
अब यहाँ हेर्नु, यहाँ के छ, मलाई के लाग्छ भने प्रचण्डले र के अरे देउवासँग एउटा उसको प्याचअप के हुनसक्छ भने अब पुराना काण्ड नदोहोऱ्याउने, न कुनै छानबिन नगर्ने, अब फेरि एमालेबाट रासोपाबाट हो भने सरकारमा नेतृत्व बसिरहने। ओ हिजो कङ्ग्रेसलाई चाहिँ कङ्ग्रेसकै सपोर्टमा मन्त्री सरकार बनाएको हुनाले
भन्नाले कैलालीको टिकापुर जग्गामा आर्जु मुछिएका छन् तपाईँको विचारमा पनि, तर आर्जु विरुद्ध पक्राउ पुर्जी जारी गर्न प्रधानमन्त्री रोकेको जस्तो देखिएको छ हो।
आर्जु किन सुन्नुहोस्, किन हो नि आर्जु
भन्नाले रवि लामिछानेले यहाँ काम गर्न दिइरहेको छैन।
हो एकदमै के अरे आर्जु मुछेकी छिन्। आर्जु सुन्नु, टिकापुर मात्रै होइन, आर्जु होइन, आर्जु टिकापुर मात्रै होइन, आर्जु टिकापुर मात्रै होइन, आर्जु हरेक काण्डमा मुछेकी छिन्।
उनी त त्यसो भए त्यो हिसाबले त पक्राउ पर्नै पर्छ, अनुसन्धानको दायरामा आउँछिन् होइन? आर्जु पक्राउ पर्दैछिन्। हो, भुटान शरणार्थी प्रकरण अडियो आएको बाहिर।
शेरबहादुर अनि शेरबहादुर देउवा 5 पटक प्रधानमन्त्री, 6 पटक प्रधानमन्त्री भयो नि होइन, यो 6 पटक कि 5 पटक पछिल्लो पटक प्रधानमन्त्री हुँदाखेरि भइसक्यो।
हो, 5 पटक भइसक्यो, अब छैटौँ पटक हुन्छन्।
5 पटक प्रधानमन्त्री हुँदा हरेक काण्डमा हरेक सरुवा बढुवा ठेक्का पट्टामा आर्जुको नाम आउँछ। आर्जु बिनाको त कुनै फाइल सदर भएको छैन, कुनै उनी हुँदैन।
अनि जहाँ पनि आर्जुको पहुँच हुन्छ होइन, धेरै जसो काण्डहरूमा।
आर्जुले निर्णय गर्ने हो। शेरबहादुर त डिफ्याक्टो प्राइम मिनिस्टर मात्रै काम गर्ने त आर्जु नै हो।
हो, काम चलाउ जस्तो हुने त।
आर्जुलाई ब्रिफकेस जसले दियो उसैको नियुक्ति हुन्छ, उसैको चरुवा हुन्छ, उसैको बढुवा हुन्छ।
हो
शेरबहादुर प्रधानमन्त्री पहिलो कार्यकालमा आर्जुको त्यति प्रभाव देखिएन। हेर्नुहोस्, शेरबहादुर पहिलो पटक प्रधानमन्त्री हुँदा बाँकी कुनै कार्यकालमा आर्जुबाट चाहिँ अछुतो छैन।
हो हो हो।
यो त जगजाहेर
आर्जु त त्यसो भए जेल जाने सम्भावना धेरै छ होइन यो हिसाबले हेर्दाखेरि।
होइन, निष्पक्ष छानबिन हुनु भने आर्जु त प्रपर्टीकै जान्छ नि, उनको चाहिँ प्रपर्टीको। म अर्को कुरा हेर्नुहोस्, म भन्दैछु अर्को कुरा हेर्नुहोस्, अस्ति भन्दैछु, अस्ति संसदको रोस्टरमा उभिएर आर्जुले के अस्ति संसदको रोस्टरमा उभिएर आर्जुले के भनिन् भने यो बजेट चाहिँ केही व्यापारी घरानालाई चाहिँ पोस्न ल्याइएको छ भनिन्।
सम्पत्तिमा हेर्नु त उनको छोराको नाउँमा, जयवीर सिंह देउबाको नाममा 1 अर्बको जग्गा 4 वर्षमा 73 रोपनी।
म उहाँलाई सोध्छु, यसो भने हिजो सेनिटरी प्याडमा कर बढाइयो नि, सेनिटरी प्याडको उद्योगमा, त्यो कसलाई पोस्न ल्याइएको थियो?
ए
त्यो उहाँको छोरालाई पोस्न ल्याइएको होइन।
आफ्नै छोराले त्यो व्यवसाय गरेका छन् होइन?
चाइनाबाट आफ्नै के अरे सेनिटरी प्याड ल्याउने अनि यहाँ भएका उद्योगका र मेटेरियल ल्याउँदा चाहिँ कर बढाइदिएपछि त चाइनाबाट ल्याएको सस्तो भयो, नेपालको चाहिँ यहाँ उत्पादित महँगो भयो, अनि चाइनिज प्रयोग गर्ने भयो नि।
हो हो हो।
त्यो चाहिँ उहाँले चाहिँ जनार्दन शर्मा मन्त्री हुँदा, एमाले र काङ्ग्रेसको माओवादीको सरकार हुँदा आफ्नो छोरा आफ्नो उद्योगलाई पोस्न चाहिँ कर ल्याउनु भएको भयो नि त, बजेट ल्यायो, त्यो कुरा उहाँले किन बिर्सनु भयो?
हो।
आज बिर्सनु भन्नुहुन्छ कि केही व्यापारी घरानाको हो, व्यापारी घरानाको इन्ट्रेस्टमा बजेट आयो होला, प्रत्येक पटक नेपालमा आउँछ, पहिले डेटाहरू चाहिँ लिक हुन्छन्, यो पुरानो रोग हो, अहिले मात्रै होइन, सबैको पालामा पञ्चायतकालमा पनि यो हुन्थ्यो। त्यही तस्कर माफिया व्यापारीहरू जसको दरबारमा पहुँच थियो तिनीहरूले पहिले इन्फर्मेसन पाउँथे के को कर बढ्दैछ के को घट्दैछ।
हो।
अहिले पनि ठुला नेताको परिवार छन् जसको एक्सेस छ नि, तिनले पहिले व्यापारीले पहिले पाउँछन्।
हो।
अझ मलाई त भन्नुहुन्छ भने तस्कर माफिया व्यापारीहरूकै मिली उसमा चाहिँ बजेट विनियोजन हुन्छ, बजेट बन्छ आफ्नो इन्ट्रेस्टमा।
हो। हो। हो।
भने अरू कुरा के, आर्जु हरेक काण्डमा मुछेकै छन्, आर्जुलाई निष्पक्ष जाँच हुनु भने उनी प्रपर्टीकै केसमा पनि जेल जान्छन्।
ए
उनको आज अखडा सम्पत्ति कहाँबाट आयो, छोराको 72 रोपनी जग्गा कहाँबाट आयो?
हो। हो।
हिजो शेरबहादुर त
यो होइन, रविले आँट गर्न खोजिरहेको तर प्रधानमन्त्रीबाट रोक्न खोजेको जस्तो देखिन्छ।
होइन, प्रधानमन्त्री भनेको के सुन्नु, प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टन हो, प्रधानमन्त्रीले नचाहिँदा केही पनि हुँदैन।
हो। हो हो।
यहाँ रवि लामिछाने मात्रै होइन, कसैले पनि सक्दैन प्रधानमन्त्रीको।
त्यही भएर पनि राजसभा सरकारबाट बाहिरिने कुराहरू बाहिर आएको हुनसक्छ गोपाल थापा, गोपाल प्रसाईज्यू, किनभने आफूले चाहेको जस्तो गर्न नसकिँदा जनतामा निराशा चाहन्छ, अर्को वैकल्पिक शक्ति भनेर आएको पार्टी नै पुरानै पार्टी जस्तो हुने हो भने त के को राजनीति गर्नु भन्ने हुन्छ नि त, आत्मग्लानि हुन्छ नि त।
एउटा कारण यो पनि एउटा कारण हुनसक्छ। अर्को कुरा अब होइन, अर्को पनि कुरा, अर्को कुरा पनि यसो, अर्को कुरा यसो पनि हुनसक्छ। जसरी अर्को एमाले जसरी के अरे रासोपाको विशेष गरेर गृहमन्त्री रवि लामिछानेको डिफेन्ड गरो, रुलिङ पार्टी प्रधानमन्त्रीको पार्टी माओवादीले उनको डिफेन्ड गर्दैन, त्यो कारणले पनि हुनसक्छ होइन।
हो। हो।
विविध कारण हुनसक्छन्, अब कुराहरू खुल्दै जान्छन्।
हो।
अब हेर्नुहोस्, मलाई भन्नुहुन्छ भनेदेखि अहिले अघि तपाईँले के अरे अहिले संसदमा चाहिँ खाजा कन्डा लिएर के अरे काण्ड लिएर विरोध के अरे
ए अँ, राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ रामहरि खतिवडा, जो काङ्ग्रेसको नेता हुनुहुन्छ होइन। जस्तो उहाँ भन्नाले समितिको बैठक बस्दै गर्दाखेरि चाहिँ रवि लामिछानेज्यू चाहिँ त्यो बैठकबाटै बैठकै बहिष्कार गरेर निस्किनु भयो खाजा काण्डमा। त्यो वास्तविकता के हो भनिदिनुहोस् त।
हेर्नुहोस्, यो खाजा काण्ड अहिले त के भयो मलाई थाहा छैन, तर अहिले एनजिओ आइएनजिओले स्पोन्सर गरेको के अरे प्रोभाइड गरेको खाजा आयो भन्ने कुरा छ नि।
ए भने रामहरि खतिवडा चाहिँ एनजिओले ल्याएको खाजा खान चाहन्थे र एनजिओको चाकरी गर्नतिर एनजिओको चाहना अनुसार काम गर्न चाहन्थे।
सुन्नुहोस् न, होइन यहाँ म एकजना व्यक्तिको मात्रै, यहाँ नेपालमा पहिलेदेखि एनजिओ आइएनजिओले सांसदहरूलाई, पार्टीका ठुला नेताहरूलाई घडी, मोबाइल, ल्यापटप, गाडी होइन, र महँगा महँगा ब्रान्डेड रक्सी उपहार दिने, अनि त्यो चाहिँ काम लाउने, आफ्नो इन्ट्रेस्ट अनुसार नीति निर्माण गर्ने, कानुन तर्जुमा गर्ने काम गर्थे, आफ्नो अनुकूल हुने।
हो। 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 हो।
अब एनजिओ आइएनजिओ भनेको त एक प्रकारको जासुसी भन्छु म, देशका सूचना विदेशीहरूलाई बेच्ने।
हो। हो।
यसलाई पालन पोषण गर्ने काम कसले गर्छ भने यी शक्ति केन्द्रहरूले गरिरहेछन्। माननीयलाई विदेश घुमाउने, टुर गराउने, अनि त्यहाँ चाहिँ महँगो महँगो होटलमा राख्ने, एकदम बिजनेस क्लासको चाहिँ महँगो एयरलाइन्समा ट्राभलिङ गराउने, अनि तिनीलाई चाहिँ घराइसी सामान, एकदम घराइसी सामानहरू चाहिँ प्रोभाइड गर्ने। अब यो एनजिओ आइएनजिओ मात्रै होइन, यो प्रहरी सेनामा पनि त्यही रोग छ। हेर्नुहोस्, एउटा कुनै कर्नेलभन्दा माथिको एउटा श्रीमतीले, कुनै अफिसरको श्रीमतीले एउटा लिपस्टिक पनि किन्दैनन्, उनलाई सबै विदेशी दूतावासबाट विदेशबाट आउँछ
हो। अनि त्यसपछि तिनीहरूकै चाकडीमा अथवा नीति नियम बनाइदिने होइन, चाहना अनुसार, अनि देश चाहिँ बर्बाद पार्ने, राज्य दोहन गर्ने विदेशीहरूका चाहना छ।
बनाइदिने, उनीहरूको विदेशीको विदेशीहरूको इन्ट्रेस्टमा होइन।
रामहरि खतिवडा पनि त्यसैकै एजेन्ट बन्न खोजिरहेका थिए, तर रवि लामिछानेले त्यो बैठकलाई असफल बनाए होइन, के के हो?
एकजना होइन, अब यसमा हेर्नु एनजिओकरण भएको छ हेर्नुहोस्। अब यसमा विचार गर्नुपर्ने रवि लामिछानेकै पार्टीको जो उपसभामुख हुनुहुन्छ उहाँ पनि एनजिओ कार्यकर्तै हो, उहाँले पनि आफ्नै घरमा पनि हेर्नुपर्छ। हेर्नुहोस्, उहाँले त्यसलाई कन्ट्रोल गर्नुभयो, उहाँ धन्यवादको पात्र हुनुहुन्छ।
हो। हो।
तर उहाँका पार्टीका पनि धेरै मान्छेहरू एनजिओ वादी छन्। एनजिओ
मान्छे खाजा काण्डमा रवि लामिछाने जसरी बैठक बहिष्कार गर्यो त्यो एकदमै राम्रो होइन, देशभक्त काम हो त्यो।
त्यो त ठिक गरेको नि, एकदम राम्रो नि, त्यो त देशभक्त, यो त बहिष्कार गर्नुपर्ने हो,
एनजिओको खायो भने एनजिओकै हितअनुसार काम गर्नु पर्यो, त्यो भनेको त राज्य लुट्ने, राज्य दोहन हुनु हो नि त।
हो नि। अनि त्यति मात्रै होइन, कुनै माननीयले हेर्नुहोस् एउटा नियम बनाउने, कुनै माननीयले एनजिओको आइएनजिओको खर्चमा विदेशमा ट्राभलिङ गर्ने, महँगो होटलमा गरेर खाने, तिनीहरूको प्रोग्राममा जाने
भोलि हामीलाई सहज हुने खालको नीति नियम बनाइदिनु पर्यो माननीयज्यू भन्दै आउँछन् उनीहरू होइन, गरिहाल्छन् नि होइन।
बन्नै पर्यो नि, त्यो गरिहाल्छ नि, त्यो त अहिलेसम्म गरिरहेछन् होइन।
आज खाजा खुवाउनु भनेको त्यही हो।
खाजा खुवाउनु, तपाईँले खाजा मात्रै कहाँ र, तपाईँलाई महँगो रक्सी दिने होइन, राम्ररी मात्रै
रामहरि चाहिँ त्यसो भए एनजिओको एजेन्ट रहेछन् होइन, सांसदको नाममा कलङ्कै रहेछन् होइन, गोपाल थापा, गोपाल प्रसाईज्यू।
एकजना व्यक्तिको कुरा नगर्नु, अधिकांश सबै सांसद त्यही छन्।
ए
एमाले भन्ने इन्सेक्टबाट चलेको होइन, इन्सेक्ट भनेको के अरे एनजिओ हो कि होइन? यहाँ कुन माननीयको अनि सुन्नुहोस्, आर्जुका कति एनजिओ छन्, होइन आर्जुका कति एनजिओ छन्, डाक्टर आर्जु नाना कति एनजिओ छन्, चोर्नी बगलेको एनजिओ छ कि छैन?
काङ्ग्रेस, विशेष गरी काङ्ग्रेस चाहिँ एनजिओकै दलाल जस्तो देखियो हो। यहाँनिर अब अलिकति म गगनको प्रसङ्ग हामी अन्त्यमा पनि आइसक्यो। गगन थापा जो अहिले चाहिँ काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ, संसदमा तहल्का पिटी राख्नु भएको छ रवि लामिछानेको विषयमा, एकहोरो उहाँले विष भवन पनि गरिरहनु भएको छ। केही दिन अगाडि मात्रै डार्क फाइलको अभियन्ता भनेर चिनिने राजकुमार तिमिल्सिना चाहिँ गगन थापा चाहिँ पचासौँ करोडको घुसकाण्डमा मुछिएको भनेर अडियो भिडियोको प्रमाणहरू बाहिर ल्याए। एक टेलिभिजनमा उनले अन्तर्वार्ता पनि दिए। जस्तो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको उपकुलपतिको अपोइन्टमेन्ट नियुक्तिको बेलामा चाहिँ डाक्टर राजकुमार रौनियारले 14 करोड घुसै खानिदिन परेको भन्ने कुरा उनी सार्वजनिक रूपमा बोलेका थिए। भले उनी पछि 8 लाख घुस दिँदा दिँदै पक्राउ परे। त्यसै गरी अब कृषिमा अब अनुदानको लागि भनेर जस्तो नुवाकोटमा माउरी, बाख्रा अनि त्यसपछि कुखुरा पाल्ने भनेर उनले 5 करोड लिएको, यता त्यो दक्षिणकालीमा कुरिलो भन्नाले कुरिलो उमार्ने भनेर उनले 5 करोड लिएको भन्ने कुराहरू आयो। अर्को एमबिबिएस बङ्गलादेश पढाउने एमबिबिएस भनेर चाहिँ 10-12 लाखमा त्यति बेला पढ्न पाइन्थ्यो आजभन्दा 20-22 वर्ष अगाडि। तर उनले उनकै घरमा पनि केही मान्छेहरू जानु परेको भनेर पीडितहरूले बोलेको 40-40 लाख बुझाउनु परेको भनेर सबै हिसाब गर्दा 50 करोडभन्दा माथि हुन्छ भनेर राजकुमार तिमिल्सिना भनेका छन्। हेर्नु त, रवि लामिछानेलाई एकरो हिलो छ्यापेका गगन आफै नाङ्गिएका छन् यो काण्डले, के भन्नुहुन्छ तपाईँ?
अब हेर्नु, गगनजी भनेको नेपाली काङ्ग्रेसको महामन्त्री हुनुहुन्छ। उहाँ नमेचिने पिङको चयनका हल्ला धेरै गर्नुहुन्छ, काम कम गर्नुहुन्छ।
ए
उहाँको काम गर्ने उहाँ पनि विवादमुक्त हुनुहुन्न धेरै कुरामा। त्रिचन्द्र कलेजको विद्यार्थी हुँदा पनि 2 लाख रुपियाँ त्यहाँ घोटाला गरेको अहिले पनि अख्तियार
हो, 30 लाख त उहाँले अब त्यो पार्क र बगैँचा बनाउँछु भनेर त्यो सोभी सभापति हुँदाखेरि 2054 सालमा लिएको, तर त्यो बेरुजो पार्क पनि बनाउनु भएन, बगैँचा पनि बनाउनु भएन, त्यो त वेबसाइट बनाउँछु भनेर उहाँले।
होइन। अनि त्यहाँ होइन त्यो अनि 2 लाख रुपियाँ बेरुजे भएको यहाँ के अरे 2 लाख भएको अख्तियारमा उहाँको उजुरी नै परेको थियो, अख्तियारमा उजुरी थियो होइन।
ए अँ
त्यसले गर्दा उहाँको बारे धेरै कुरा म भन्न चाहन्न, उहाँ विवादमुक्त हुनुहुन्न।
हो, चोखो छैनन् गगन थापा होइन?
उहाँले
गगन थापा पनि त तपाईँ भन्नुहुन्छ अर्को आर्जु राणा देउबा जस्तै हो गगन थापा पनि होइन?
यो देशमा कोही चोखो छैन होइन, यो देशमा कोही चोखो छैन। कुनै काङ्ग्रेसी चोखा छन्, कुनै एमालेका मान्छे चोखा छन्, कुनै माओवादीका छन्।
अँ
यो देशमा को चोखो छ र कसले अवसर पायो कसले पाएन भन्ने कुरा यहाँ त्यति मात्रै होइन।
हो
तपाईँलाई एउटा भन्दा पनि यहाँ मलाई अलिकति अप्ठ्यारो लाग्छ। हाम्रा नेताहरू, हाम्रा सांसदहरू एक अत्यन्तै तल्लो क्लासका गैर राजनीतिक विवादमा मुछिएका छन्।
हो,
कोही विदेशबाट मान्छे तस्करी गर्यो भने एयरपोर्टबाट फर्काइएका छन्।
होइन, घुसकाण्डमा गगन थापा पनि पक्राउ पर्ने सम्भावना छ होइन?
अनि अनि
रविले पक्राउ गर्न सक्लान् गगन थापालाई? पक्राउ पर्छन् गगन थापा?
गर्छन् गर्दैन, तर छानबिन त हुनु पऱ्यो नि त आरोप लगाएपछि।
हो, होइन, अख्तियारमा मुद्दा दर्ता हो, अख्तियारमा उजुरी जारी परिसक्यो, उनी विरुद्ध उजुरी परिसक्यो।
अनि अझै अख्तियारले अब छानबिन गर्ला त आफ्नो प्रक्रिया पुरा गरेर छानबिन गर्ला, हुनुपर्छ नि।
गगन थापाको सम्पत्तिको छानबिन हुँदैछ।
कसैको पनि सार्वजनिक पद बहाल गरेको मान्छेको हुनुपर्छ नि।
हो
अनि हेर्नुहोस्, कोही एयरपोर्टबाट के अरे फर्काइएका छन्, कोही के अरे राजनीति, कोही इँटा भट्टामा मान्छे पोलो भनेर जेलमा थुनिएका छन्, कोही चाहिँ के अरे विभिन्न किसिमको एकदम निकृष्ट किसिमको आरोप लागेका छन्, कोही रातो पासपोर्ट बेचियो भनेका छन्, बेचेका आरोप लागेका छन्। यहाँ कसको के भनी साध्य छ र? यहाँ को चोखो छ र? यहाँ त सबै म पोलिटिसियनहरू आज जुन अवस्था छ नि, यहाँ त कोही चोखो देख्दिनँ।
हो
अब नयाँ पुस्ता बालेन जस्ता, हर्क तामाङ जस्ता आउलान् त भविष्यको कुरा हो।
हो,
त अहिले देखा मान्छे यी जो हामीले
अरू रवि पनि केही समय हेरौँ उनले कति गर्छन् है।
हेरौँ उनलाई पनि अहिले अलिक टेस्ट गर्न बाँकी छ। उनको अलिकति विवादित छवि हुँदा हुँदै पनि उनको अलिकति विवादमा केही विवादको छवि भए पनि अहिले पूर्ण रूपमा यही भनिहाल्ने अवस्था छैन।
हो, अहिले मूल्याङ्कन गरिहाल्नु बेला भएको छैन अब।
तर उनले जे गरे यो खाजा काण्डको कुरा गरे, राम्रोलाई त राम्रो भन्नुपर्छ नि, यो त राम्रो कुरा हो नि होइन।
हो हजुर, अब जहाँ जाँदै के छ गोपाल प्रसाईज्यू के भन्नुहुन्छ?
म होइन केही छैन। अब मेरो एउटै कुरा छ, हेर्नुहोस्, अब रवि लामिछाने गृहमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ निर्धक्क भएर हिम्मतको साथ यी भ्रष्टाचारीहरूको फाइल खोल्नुहोस्, अध्ययन गर्नुहोस्।
ल, जहाँ जाँदै पनि एउटा प्रश्न पारिदिनुहोस्। रवि लामिछाने अस्ति 32 गते आफ्नो 100 दिनको कार्यकालमा भएका कामहरूलाई प्रगति विवरणको रूपमा उनले सार्वजनिक गरे 78 बुँदे, कसरी हेर्नुहुन्छ? दुई वाक्यमा तपाईँ वर्णन गर्नुहोस्।
अब हेर्नु ती त
रवि लामिछानेको 100 दिन कस्तो भयो, तपाईँको आन्तरिक मूल्याङ्कन के हो?
हेर्नु यी समग्र हेर्नु, सुन्नुहोस् सुन्नु सुन्नु
उनले त 78 बुँदामा आफ्नो प्रगति विवरण सार्वजनिक गरे, तपाईँको आन्तरिक मूल्याङ्कनमा रवि लामिछाने कति सफल भए अथवा उनले काम गर्नको लागि आधार जग कति तयार पारे अथवा गर्दैछन् कि के हो, तपाईँको बुझाइ के हो?
हेर्नुहोस् हेर्नु, यो सरकार भनेको प्रधानमन्त्री प्रणाली हो, हामीले अवलम्बन गरेको व्यवस्था। प्रधानमन्त्री भनेको क्याबिनेटको क्याप्टेन हो। त्यसले गर्दा रवि लामिछानेले चाहेर गर्न पनि सक्ने, नचाहँदा नगर्ने पनि होइन। प्रधानमन्त्रीको त्यसमा कति सहयोग रह्यो र म यो सरकारको सहयोग म खासै उपलब्धमूलक मान्दिनँ।
हो
त्यसमा रविलाई पनि म दोष दिनँ, किन प्रधानमन्त्रीले सहयोग नगरेको हुनाले, प्रधानमन्त्रीले सहयोग नगरिकन एउटा मन्त्रीले मात्रै काम गर्न सक्दैन।
हो,
काम गर्नलाई टिमवर्क हुनुपर्छ, क्याबिनेटमा टिमवर्क हुने काम हुने हो। र अहिले देखिने गरी कुनै काम भएको छैन, तर भविष्यमा आशा गरौँ केही काम होला।
राम्रो गर्नु होला भन्ने शुभकामना दियो।
त्यही आशावादी छु म।
हस्, यो महत्त्वपूर्ण समय र संवादलाई गोपाल प्रसाईज्यू यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद, नमस्ते। ठिक छ नि, अलिअलि त आलोचना गर्नु पऱ्यो नि।
हो।